साथीहरू सबैजनालाई जय मसीह, न्यानो अभिवादन। चिसो मौसम छ अनि तपाईँहरू सोच्दै हुनुहुन्छ होला चाहिँ अब चिसो मौसममा यो लाउने हो र पानी पर्दा भनेर भन्नु होला, तर गाह्रो छ नि साथीहरू होइन। घाँस काट्नु पऱ्यो नि त। घाँस काट्दाखेरि कपडामा चाहिँ कुरो भन्ने चिज चाहिँ एकदमै बहुत लागेको कारणले गर्दाखेरि अनि यो भएपछि चाहिँ कुरो घाम, घाम त नभनौँ, कुरो र पानीबाट एकदम सुरक्षित। हाम्रो भान्जाले लिएर आउनु हुँदाखेरि मामाकै लागि भनेरै सम्झेरै ल्याइदिनु भएको रहेछ, भन्न मात्रै नसक्नु भएको रहेछ यो कोसेली सानो भयो मामालाई भनेर। धन्यवाद भान्जा, तपाईँले अब के भनौँ मैले, तपाईँले छोडी पठाउनु भएछ, मैले बहुतै इस्तेमाल गरेँ यसको। अनि यो च्यात्तै पनि मैले छोडेको छैन, किनभने यसले कुरोबाट पनि बचायो, मलाई पानीबाट पनि बचायो। अनि यो चाहिँ साथीहरू एकदम उपयोगी हुँदो रहेछ है। अहिले घाँस काट्नु पऱ्यो होइन, बारीको भित्ता भित्ता कुरै कुरो हुन्छ। अब यहाँ सुन्तला अस्ति टिप्यो यहाँनिर भने अब यतातिर अझै पनि बाँकी नै छ। अनि घाँस काट्नु पऱ्यो। भैँसीको दुध त तपाईँहरूलाई देखाएको छु, दुध मात्रै आउँदैन यत्तिकै होइन। अनि घाँसहरू काट्नु आउँदाखेरि बहुत यो चाहिँ उपयोगी रहेछ है त साथीहरू। ल सी।